जसको आचरण पवित्र हुन्छ उनीकै चरण पवित्र हुन्छन्, उनैको चरणमा हामीले प्रणाम गरिन्छ। मैले हिजै भने, जान्नु राम्रो कुरो हो, पढ्नु राम्रो कुरो हो, जान्नु राम्रो कुरो हो, परन्तु जीवनमा उतार्नु झन् उत्कृष्ट कार्य हो। जति सक्यो शास्त्रानुमोदित जीवन जिउने प्रयास गर्नुपर्दछ। समग्र त हामीले पनि सक्दैनौँ। अब भन्नुहुन्छ भगवान वेदव्यासले श्री गणेश पुराणको रचना गर्नुभएको हो। जब भगवान वेदव्यासले पराशरजीका पुत्र आषाढ शुक्ल पूर्णिमाका दिनमा साक्षात भगवान श्री नारायण पराशरजीलाई माध्यम बनाएर वसुकन्या सत्यवतीबाट अवतार लिनुहुन्छ। उहाँको असली नाम त कृष्ण द्वैपायन हो। के हो? कृष्ण द्वैपायन। द्वैपायन मुख्य नाम, त्यसमा कालो हुनुहुन्थ्यो र उहाँलाई कृष्ण द्वैपायन भनिन्छ। पछि गएर उहाँले वेदलाई विभाजन गरिदिनु भयो, कलियुगलाई देख्नुभयो। कलियुगका प्राणीले वेद पढ्ने छैनन्। एउटा वेद अहिले चार भागमा विभाजन गर्दाखेरि त हामीले पढ्न सकेका छैनौँ, जान्न सकेका छैनौँ भने हजुरहरूले कहाँबाट सक्नुहोला र, होइन? अब त्यो वेदको विभाजन गरिसकेपछि वेदव्यासजीलाई पनि अलिकति अभिमान आयो अरे, म त यस्तो ठुलो भगवान गणेशजीको वन्दना गर्नु भएन, अन्य पुराणहरू के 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 लेख्न थाल्नुहुन्थ्यो, परन्तु अनेक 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 विघ्न आए। अब पूजामा पनि हामीले पहिले पूजा गरिन्छ नि, होइन? नमामि विघ्नेश्वर पाद पङ्कजम, हाम्रा कुनै पनि कार्यमा विघ्न नआउन् भन्नका लागि हामीले भगवान गणेशको पूजा गर्दछौँ। हाम्रो हिन्दू धर्ममा, हाम्रो सनातन धर्ममा मुख्य के छ त भन्नुहुन्छ भने पाञ्चायन देवताको पूजनको परम्परा छ। नियम हो, प्रत्येक गृहस्थले आफ्नो घरमा पाञ्चायन, जसलाई हामीहरूले भाषामा पञ्चाङ्ग पूजा भनिन्छ नि, होइन? मुख्य त पाञ्चायन हो, त्यो सरल गर्दै गर्दै पञ्चाङ्ग पूजा भन्न थालियो, होइन? पाञ्चायन, ए पाञ्चायनमा को को आउँछन् त भन्दा श्री भगवान गणेश, भगवान श्री सूर्य, भगवती शक्ति दुर्गा लक्ष्मी जसको रूपमा, होइन, भगवान शङ्कर और भगवान विष्णु। हेर्नुहोस्, यी पञ्चदेव उपासनाको परम्परा हो। गणेशजीको पूजा उपासना किन गरिन्छ त भन्दा कुनै पनि कार्यमा विघ्न नआउन्, कुनै पनि कार्य गर्न थाल्यो विघ्न पर्यो भने मन हताश हुँदैन र? अरे मैले त यो गर्न थालेको थिएँ, विघ्न पर्यो,
मन आत्तिहाल्छ।
ल हेर्नु है। अब विघ्न त हट्ला अरे, ल शरीरमा स्वस्थता पनि हुनु पर्यो नि, होइन? कुनै काम गर्न थाल्नु भएको छ, शरीर अस्वस्थ भयो भने तब सूर्यको उपासनाद्वारा शरीरलाई स्वस्थ राख्नेलाई हेर्नुहोस्, आरोग्यम भास्करादिच्छेद। शरीरमा आरोग्यता चाहनुहुन्छ भने भगवान सूर्यको उपासना गर्नुपर्दछ। त्यस कारणले अब शक्ति पनि हुनु पर्यो नि, होइन? बल घट्दै गयो भने शक्ति पाउनका लागि कसको उपासना गर्ने? दुर्गाजीको, देवीजीको शक्ति उपासनालाई। अब शक्ति पनि आयो, यदि ज्ञान भएन भने ज्ञान कसले दिन्छ त भन्दा विद्या कामास्त गिरीशम, विद्या दिने काम भगवान शङ्करको हो। ल हेर्नुहोस् है, के हो राम्रो नराम्रो के छुट्याउन सक्नु पर्यो नि। विद्या प्राप्तिको लागि भगवान शङ्करको उपासना गरिन्छ। अन्तिममा जीवनको लक्ष्य के हो भन्नुहोस् त? हामी यो संसारमा आएको किन हो त भन्दा बन्धन मुक्त हुनका लागि, मोक्ष प्राप्त गर्नका लागि। मोक्ष कसले दिन्छ त भन्दा भगवान श्री नारायणले, श्री विष्णुले, होइन? त्यस कारणले भनेको छ नि भागवतमा, अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम।
तीव्र भक्ति योगको द्वारा। भक्ति भनेको के हो त भन्दा आमा हो, यो चन्दन अक्षता फुल चढाउनु यो भक्ति होइन, यो एक प्रक्रिया हो, पद्धति हो। भजनम भक्ति, भजन नै भक्ति हो। अब त्यो भजन भनेको अब जस्तो गीत गाएछ त्यसमा ताली, आजकल त दोहोरी गीतको उसमा भजन हुन्छ, नाच्छन् ल हेर्नुहोस् है, त्यो भजन होइन, त्यो त गीत हो। भजन भनेको के, त्यसलाई भजन भन्ने हो हामीले। ल हेर्नुहोस् है, उहाँ चाहिँ कथा चल्दैछ, करुण प्रसङ्ग चल्दैछ। कंसले भगवती माताको, देवकी माताको कपाल समातेर, चुल्सो समातेर काट्न थालेको छ। तलवार घुमायो, तलवार घुमायो, पापी दुष्ट कंसले तलवार घुमायो, हामी नाच्न थाल्छौँ। ल हेर्नु, कथाको मर्म त्यो होइन। ले मैले हिजै भने नि, भगवानको कथा सुन्दाखेरि जस्तो जस्तो प्रसङ्ग आउँछ त्यस्तै करुण प्रसङ्ग आयो भने नेत्रबाट अश्रुको धारा गिर्न सक्नुपर्छ, शरीरमा रोमाञ्च हुन सक्नुपर्छ। भगवानको आनन्दको कथा आयो भने मुस्कुराउन सक्नुपर्दछ। ल हेर्नुहोस् है, तो मैले के भने त भन्दा भजन भक्ति, भक्ति ही भजनम। तो भजन के हो? भगवानको नाम रूप लीला धामको स्वाद लिने अरे। जस्तो हामीले भोजनको स्वाद लिन्छौँ नि, दाल तरकारी चटनी अलि नुन कम भयो भने कस्तो बनाएको भनेर गाली गर्छौँ नि, त्यस्तै नै भजनमा भगवानको नाम जप्दाखेरि स्वाद आउनु पर्यो। ल हेर्नुहोस् है, भगवानको रूप निहार्दाखेरि स्वाद आउनु पर्यो, भगवानको यी चरित्रहरू सुन्नमा स्वाद आउनु पर्यो, भगवानको धामको आस्वादन गर्ने अरे। भगवानले लीला गरेका ठाउँमा, देवघाट धाममा, अयोध्या धाममा, काठमाडौँमा, वृन्दावनमा, द्वारका, बद्रीनाथ, हरिद्वार इत्यादि पुण्य पवित्र धामहरूमा जाने अरे। यी चार प्रकारका भक्ति हुन्, यी भजन हुन्। भजनम आस्वादनम, स्वाद लिनु कसको त भन्दा भगवत नाम रूप लीला धाम्न आस्वादनम। परन्तु भगवान वेदव्यासले लेख्न त थाल्नुभयो, लेख्न त थाल्नुभयो, परन्तु भगवान गणेशको स्तुति गर्नु भएन। समाप्ति साधनम नैव कृतवान मंगलम पुरा गणेशस्य नतिं वापि स्तुतिं वा तस्य वा क्वचित्। मंगलाचरण नगरेका हुनाले, स्तोत्र नगरेका हुनाले ग्रन्थको समाप्ति केही पनि आएन, सबै भुल्न थाल्नुभयो। नित्य नैमित्तिके काम्ये श्रौते स्मार्ते च कर्मणि व्याख्यातुर्वेद शास्त्राणां सर्वज्ञस्य सतोपि। त्यही भएर रामायण सुन्न बस्नुभयो भने गणेशजीको नै स्तुति पहिला आउँदछ। वर्णानाम अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। त्यसकारणले सबै भुल्न थाल्नुभयो। जब भुल्न थालेपछि के गर्नुभयो त भन्दा ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा चार मुख भएका ब्रह्माजी विराजमान हुनुहुन्थ्यो। उहाँको श्री चरणमा प्रणाम गर्नुभयो। नमस्कृत्वा देवगणान् देवर्षिन् कमलासनान् पूजितो ब्रह्मणा दत्ते निशसादासने शुभे। अनेक अनेक धर्मका जान्ने भएका सभासदहरू देवगणहरूले ब्रह्माजीलाई घेरेर बसेका थिए। ब्रह्माजी उच्च सिंहासनमा बस्नुभएको थियो, कमलासनमा विराजमान हुनुभएको थियो। प्रणाम गर्नुभयो। प्रणाम गरेपछि एकदम हात जोडेर मुख तल गर्नुभएको थियो। भगवान श्री ब्रह्माजीले बस्ने आज्ञा गर्नु, बस बाबु बस, के का कारणले आयो वेदव्यास? साक्षात भगवानका अवतार, भगवान विष्णुका कला अवतार भगवान वेदव्यासलाई हेर्नुहोस्। यस्ता व्यक्तिलाई त जीवनमा मोह हुन्छ भने के हामी जस्ता सामान्य पामर जीवलाई मोह नहोला रामा हो? हामी त पग पगमा कदम कदममा मोहित भएकै हुन्छौँ। त्यही भएर आफूलाई कहिले पनि सर्वज्ञ ठान्ने होइन, अभिमान गर्ने होइन।
ईश्वरलाई के प्रिय छ भन्नुहुन्छ त भन्दा अभिमानको भगवान द्वेषी हो, ईश्वरलाई दीनता प्यारो छ। बुझ्नु भने हामी दीन भएर एकदम भगवानको शरणमा गयौँ भने भगवानले छिटोभन्दा छिटो हामीलाई अँगाल्नुहुन्छ। त्यही भएर एकदम करुण भएर भगवानको स्तुति गर्ने हो। भगवानको स्तुति किन गरिन्छ त भन्दा भगवानले आफ्नो गुण भुल्नुहुन्छ अरे, आफ्नो सामर्थ्य भुल्नुहुन्छ अरे। हामीले जो स्तुति गर्छौँ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवानलाई उहाँको गुण याद गराएको, तपाईँ त यस्तो भगवान भनेर भगवानलाई पनि स्तुति प्रार्थना प्रिय छ। वेदव्यासले भन्नुहुन्छ, हे ब्रह्माजी, हजुरका कृपाले मैले वेदको विभाजन गरेँ, पुराणहरूको पनि रचना गर्न थालेको थिएँ, परन्तु विधिं चैव निषेधं च ज्ञास्यन्ति मम वाक्यतः, ममैव तु गतं ज्ञानं भ्रान्तः क्षीव इव भवम्। अगाडि कलियुग आउँदैछ, कलियुगमा सन्मार्गमा लगाउने व्यक्ति कमै मिल्लान्, परन्तु बुद्धिलाई भ्रष्ट गराउने धेरै धेरै व्यक्ति मिल्लान्, होइन र? अस्ति मैले दीपावलीको पास समयमा युट्युब हेरेको त एउटाले के प्रवचन दिँदै रहेछ भनेदेखि ज्योतिषी हो अथवा वास्तुशास्त्रको ज्ञाता हो, दीपावलीको समयमा लक्ष्मी प्राप्त गर्नु छ भनेदेखि 5 दिन पहिलादेखि यति काम छोड्नु भन्यो। ल यसो हेरे के छोड्ने रहेछ भने प्रसाद नदिनु नखानु अरे कसैले दिएको। ल हेर्नुहोस् है, कहीँ भोजन भण्डारा भएको रहेछ भने नखानु, यो त ठिकै होला, तर भगवानको प्रसाद त ग्रहण गर्नुपर्छ नि होइन। भगवानका प्रसाद परित्याग गरेका हुनाले कसले दुःख पाएको थियो हजुरहरूलाई थाहा छ नि। सत्यनारायण कथा सुन्नुहुन्छ? आजकल त परम्परा हट्यो, पुरानो समयमा त घर घरमा सन्ध्याकालमा सङ्क्रान्ति सङ्क्रान्ति, कसै कहाँ पूर्णिमा पूर्णिमामा चाहिँ श्री सत्यनारायणको कथा हुन्थ्यो होइन। आजकल परम्परा हट्यो। ल हेर्नुहोस्,
उयो पाठ पढ्ने छोड्ने भयो क्या, कथा सुन्न त कतै बल्ल हिँड्नु पाइयो नि, भ्याउँदैन।
त्यहाँ लीलावती की कन्या कन्यावती थिइन् नि, होइन, कलावती थिइन्। लीलावतीका पति र उनका जामाता कन्याका पति व्यापार गर्नका लागि विदेश गएका थिए, धेरै समय आएनन्, उनीहरूले पनि गल्ती गरेका थिए। यता लीलावती देवीले सत्यनारायण कथा भगवानको पूजा गरेर कथा श्रवण गरेको फल के भयो त भन्दा उनका पति र ज्वाइँ साहबलाई राजाले सत्यकेतुले जेलमा राखेको थियो। स्वप्न भयो, छिटो छोडिदेऊ, जति धन लिएको देऊ। प्रातःकाल उठेर राजाले उनलाई बन्धन मुक्त गरे, जति धन हरण गरेका थिए दुई गुणा बनाएर दिए। आउँदै थिए, समाचार पठाउनु पर्यो, आजको जस्तो फोन त थिएन। दूतलाई पठाए, ल साधु आउँदैछन् है तिम्रा पति भनेर भनिदिनु जामाताका साथमा। पूजा गर्दै थिइन्, छोड्न त मिलेन। पूजा सकेर कथा सुनिन् अनि पुत्रीलाई भनिन्, नानी म त पहिला जान्छु, आएका पाहुनाहरूलाई प्रसाद दिनु, तिमी त्यसपछि आउनु है खुवाएर भनेर चाहिँ गाउँमा गइन्। हेर्नुहोस्, अब बिचारी बिहा भइसकेपछि चाँडै नै पति विदेश गएको, मिल्ने उत्कण्ठा, पतिको दर्शन गर्ने, पिताको पनि धेरै दिन भएको थियो दर्शन नभएको। छिटो छिटो जाँदाखेरि के गल्ती गरिन्, भगवानको प्रसाद ग्रहण गर्न भुलिन्, नखाइकन गइन्। तो परिणाम के भयो त भन्दा उनका पिता उनका पति जुन नाउमा बसेका थिए त्यो डुब्यो। पछि प्रार्थना गरेपछि आकाशवाणी भयो, तिम्री कन्याले प्रसादको अपमान गरेका हुनाले उसको पतिको नाउ डुबेको हो। यदि कलावती घरमा गएर प्रसाद ग्रहण गरेर आइन् भने यो महत्त्व प्रसादको। प्रसादमा त अनायास जसले दिए पनि हात यसो हुन्छ नि, होइन? बडा सुन्दर कथा आउँछ। उडिसामा जगन्नाथ भगवानको दर्शन गर्नुभयो होला। जगन्नाथ के भातको जगत पसारे हात भन्छ ल हेर्नुहोस्। हामी कसै कहाँ गएर कसैले नपकाएको खाने ब्राह्मणहरू पनि जगन्नाथपुरीमा गएपछि उहाँ पाकेको भगवानलाई लागेको भातको भोजन गरिन्छ ल हेर्नुहोस्।
भातै प्रसादी।
भातै प्रसाद। ल हेर्नु हजुर, उहाँ कति पाक्छ थाहा छ भगवान्लाई, कति भोक लाग्छ?
प्रसाद भातै प्रसाद।
प्रत्येक दिन 80 मन, एक मनमा कति हुन्छ थाहा छ हजुरहरूलाई? 40 किलो होइन र? ल हेर्नुहोस्, त्यति भातको भोग लाग्दछ। ल हेर्नुहोस् कति मिठो हुन्छ, आनन्द आउँछ। तो उहाँका पुजारीले नित्य राजालाई प्रसाद ल्याएर दिँदा रहेछन्। राजाले हात बढाएर। एक दिन के भएछ त भन्दा राजा कौडा खेल्नमा मस्त थिए अरे। ल हेर्नुहोस् है, कौडा खेल्नमा मस्त थिए अरे। पुजारीले भगवानको प्रसाद लिएर आए, राजन प्रसाद। अब जुवा खेल्दै थिए, राखिदिनुहोस् म एकछिन पछि लिन्छु भनेपछि पुजारीले सोचे आज राजा अधिकारी होइन प्रसादको, प्रसाद नदिइकन पुजारी नराखिकन फर्किएर गए। पुजारी गएको एकछिनपछि त राजालाई आफ्नो गल्तीको आभास भयो, अरे राम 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 राम, मैले जुवा खेल्दाखेरि भगवानको प्रसादको अपमान गरेँ। केले अपमान गर्यो त भन्दा यो हातले
तास खेल्न लाग्यो।
तास खेल्न त। ओहो, के सोचे भनेदेखि अब यो हात काटी राम्रो छ, अब कसले काट्ने राजाको हातलाई भन्नुहोस् त। उनले मन्त्रीलाई के भने भनेदेखि, मन्त्री राति म सुतेपछि एउटा भूत आउँछ र मलाई डराउन दिन्छ, म त डराएर कैयौँ दिन भयो सुत्न पाएको छैन, रात्रि गयो व्यतीत भए म सुत्न पाएको छैन। मन्त्रीले भने, राजन आज म हजुरको साथमा शयन गर्नेछु, कस्तो भूत आउँदो रहेछ मैले देख्नेछु। ठिक छ। अब मध्यरात्रि भएको थियो आमा, ल हेर्नुहोस् है, राजा चाहिँ कोठाबाट बाहिर गए, झ्याल खुल्ला राखेका थिए, हात राखेर बढाएर चिल्लाउन थाले। चिल्लाउन थालेपछि मन्त्रीले त सुनेको थियो राजाले भूत आउँछ मलाई डराउन, यही नै भूत हो भनेर तलवार ल्याएर काट्दाखेरि राजाको दुईटा हात काटिए। देख्दाखेरि त राजाले भने मलाई यही दण्ड उचित थियो, मेरो हातले प्रसादको अपमान गरेको थियो। अर्को दिन आमा हो, पुजारीले फेरि प्रसाद लिएर आए। आहा, राजन प्रसाद, परन्तु हात काटेको हातबाट कसरी प्रसाद थाप्ने? परन्तु अब राजाले नै भुले, हात बढाउँदा बित्तिकै त राजाको हात जोडियो। ल हेर्नुहोस्, यो प्रसादको महिमा हो। त्यस कारणले मैले के निवेदन गरेँ, हाम्रो मनलाई भट्काउने त धेरै धेरै मिल्ला, परन्तु हाम्रो मनलाई सत्मार्गमा लगाउने व्यक्ति कमै मिल्लान्, हो कि होइन ल भन्नुहोस् त। त्यस कारणले मैले कलियुगका प्राणीलाई सद्मार्ग, मेरो वाक्य सुनेर, मैले लेखेका पुस्तकहरू पढेर, पुराणहरूलाई श्रवण गरेर संसारका प्राणीले आफ्नो कल्याणलाई प्रशस्त गरून् भनेर मैले पुराण आदि लेख्न थालेको थिएँ पिताजी। परन्तु विधिं चैव निषेधं च ज्ञास्यन्ति मम वाक्यतः ममैव तु गतं ज्ञानं भ्रान्तः शिव इव भवेत्। मेरै वाक्यले सबैले आफ्नो आफ्नो कर्तव्यलाई बोध गर्ने छन् भनेर लेख्न थालेको त मेरो बुद्धि नै नष्ट भयो। शिव इव भवत्, जस्तो मदिरा पिएर धेरै रक्सी पिएर मदमस्त भएर गएको व्यक्ति जस्तो मेरो हाल भयो पिताजी। के कारण हो मैले जान्न सकिनँ। त्यही सोध्नका लागि म हजुरको पासमा आएको हुँ, कृपा गरी बक्सो। भक्तवत्सल भगवानको गाई गणपति जगवन्दन गाई गणपति जगवन्दन। को हुन् गणेशजी? सिद्धि सदन गज बदन विनायक, सिद्धि सदन गज बदन विनायक, कृपा सिन्धु सुन्दर सबलायक, गाइए गणपति जगवन्दन, गाइए गणपति जगवन्दन। मोदक प्रिय मोद मङ्गलदाता, मोदक प्रिय मोद मङ्गलदाता, विद्या वारिधि बुद्धि विधाता, विद्या वारिधि बुद्धि विधाता, मागत तुलसी दास कर जोरे, बसहु राम सिय मानस मोरे, गाइए गणपति जगवंदन, गाइए गणपति जगवन्दन। गणेशजी को हो त भन्दा सिद्धिका सदन, घर, सिद्धिको घरै जो हो। अनि कस्तो छ गणेशजीको रूप? गजबदन, हात्तीको जस्तो मुख छ, सुन्ला हेर्नुहोस् त, आनन्द होइन। विनायक, अष्टविनायकलाई हेर्नुहोस्, कृपा सिन्धु, कृपाका सागर समुद्र, ल हेर्नुहोस्, सुन्दर सब लायक, हात्तीको मुख भएर पनि सब एकदम सर्वाङ्ग सुन्दर लायक। गणेशजीलाई के प्रिय छ आमा हो? लड्डु। हामीले हिजो तिलका लड्डु बनाएर चढाउँ होला नि, होइन? यो मोदक सहस्रेण यजते स वाञ्छित फलम अवाप्नोति अरे। हाम्रा त 21 121 लगाउने चलन छ, तर गणेश अथर्व शीर्षमा के भन्छ, जो दुर्वाङ्कुररी यजति, जसले दुवाले यजन गर्दछ उसले वाञ्छितलाई प्राप्त गर्दछ, जसले चाहिँ लाजाले यजन गर्दछ वैश्रवण पमो भवती, लाजाले जो हामीले गणेशजीलाई पूजा गरिन्छ नि कुबेरको समान भइन्छ अरे। यो मोदक सहस्रेण यजते, जसले लड्डु 1000 लड्डुद्वारा गणेशजीको पूजन गर्दछ, ससर्वम लभते, ससर्वम लभते भन्छ। मोदक प्रिय मोद मङ्गलदाता, मङ्गलको दिने, जीवनमा मङ्गलै मङ्गल दिने, विद्यावारिधि, विद्याका पनि समुद्र अरे, बुद्धि विधाता, हाम्रो बुद्धिलाई सन्मार्गमा लगाउने यस्ता गणेशजी हुनुहुन्छ। त्यसकारणले अन्यं कम शरणं यामि विना त्वां चतुरानन, सर्वज्ञ सर्वकर्ता त्वं मम भ्रान्तिं निवारय। हे पितामह, हजुरलाई छोडेर अरू कसको शरणमा म जाउँ? किनकि सम्पूर्ण सृष्टि हजुरले बनाएको होइन र? स्थावर जङ्गम तेरियक सबै सृष्टि हजुरले बनाएको हो। मेरो बुद्धि किन भ्रमित भयो, मेरो कार्यमा किन विघ्न आउँदछन्, त्यो हजुरले विचार गरेर बताइदिनुहोस् पितामह भनेपछि ब्रह्माजीले भन्न थाल्नुभयो, आश्चर्य छ हे वेदव्यास, मैले भन्दछु सुन, विचार गरेरै भन्दैछु मैले। किनकि कार्याणि साधेन धीमान न गर्वान् न च मत्सरात् वाहनत्वं समापन्नो गर्वेण तु खगेश्वर। कुनै पनि कार्य विचार गरेर मात्र गर्नु, अभिमान नगर्नु। के छ त भन्नुहुन्छ भने संसारमा हामीले केही उन्नति गर्यौँ भने अधिक अभिमान आउँछ, हैन? जहिले जहिले पनि उन्नति हुन्छ नि त्यति बेला सावधान हुनुपर्छ अरे। सम्पन्नतामा प्रपन्नता हुनुपर्छ। परन्तु हिजै मैले भनिसकेँ, सम्पन्नता आउँदाखेरि अभिमान बढ्छ, अनेक प्रकारका दोष आउँछ। जो भगवानको शरणागत हुन्छ उसैमा दोष आउँदैनन्। त्यही भएर भगवानको शरणागत हुने हो, भगवानको भजन गर्ने हो। अभिमानका कारण पूर्व समयमा गरुडजी पनि वाहन बनेका थिए, तिमीलाई थाहा नै छ वेदव्यास। मत्सरा नाशितम सर्वम आम्बिकेय सुतेन च मत्सरा देव रामेण छत्रमुत्सादितम पुरा। अभिमानका कारण नै पूर्व समयमा धृतराष्ट्रले आफ्नो राज्य र 100 पुत्रको नाश गरे। हेर्नुहोस् त, अभिमानले होइन। दुर्योधन अभिमानी, उसको कुरो नमानेका भए हुन्थ्यो नि।
अभिमानवशात उसले पाण्डवहरूसँग द्वेष गर्यो, जसको परिणाम के भयो? धृतराष्ट्रको राज्य पनि समाप्त भए। एउटा छोरा होइन, दुईटा छोरा होइनन्, सय सय छोरा पनि मारिए। अभिमानको वशमा भएर परशुरामजीले यो ब्रह्माण्डमा 21 पटक संहार लीला गर्नुभएको थियो। मत्सरादेव रामेण क्षेत्रमुत्सादितं पुरा यो नाधिनिधनो देवो जगत्कर्ता जगन्मयः जगद्धाता जगद्हर्ता सदसद्व्यक्तमव्ययम्। हे वेदव्यास, जसलाई मैले पनि प्रणाम गर्दछु, जसलाई भगवान विष्णुले पनि पूजा गर्नुहुँदछ, जसको भगवान रुद्रले पूजा गर्नुहुँदछ, जसका पूजा भगवान सूर्यले पनि गर्नुहुन्छ, जसका पूजा भगवान अग्निले, वरुण आदि कुबेर आदि देवताले पनि गर्दछन्, यस्ता विघ्नहर्ता भक्तवत्सल गणेशजीको तिमीले स्तुति गरेनौ, मङ्गलाचरण गरेनौ। तस्मिस्त्वं कृतवान् गर्भं स्वविद्या बल संश्रयात् सर्वज्ञताभिमानेन न कृतं पूजनं त्वया। गणेशको पूजा नगरेका हुनाले, गणेशलाई स्मरण नगरिकन तिमीले ग्रन्थ लेख्न प्रारम्भ गरेका हुनाले विघ्न भयो बाबु। आरभ्य सर्वकार्याणां, कुनै पनि कार्य गरिन्छ भनेदेखि पहिला गणेशजीको नै स्मरण गर्नु। गृह प्रवेश गरिन्छ भने पनि घरमा पस्दाखेरि पनि गणेशलाई नै स्मरण गरेर प्रवेश गर्नु। निर्गमे कहीँ जानु छ भने पनि गणेशलाई प्रणाम गरेर निस्कनु। श्रोते स्मार्ते लौकिकी यो स्मृतो विघ्नं करोति च। स्रोत स्मार्त प्रतिपादित कर्म लौकिक कर्ममा यदि भगवान गणेशको स्मरण भएन भने माता हो विघ्न हुन्छ। हे ब्रह्माजीले चाहिँ वेदव्यासजीलाई भन्नुहुन्छ। त्यसकारणले गणेशजीको पूजन गर। यमाहो परमानन्दम यमाहो परमां गतिं यमाहो परमं ब्रह्म वेदशास्त्रार्थदर्शिनः तं गच्छ शरणं वत्स द्विरदाननमादरात्। जसलाई परमानन्द स्वरूप भन्दछन्, जो गणेशजी नै परम गति हो, मोक्षको गति हो। यमाहो परमं ब्रह्म, उनै गणेश नै परब्रह्म हुन्। त्वं सच्चिदानन्दाद्वितीयोसि त्वं साक्षात् ब्रह्मासि भनेको छ ल हेर्नुहोस्। त्यस कारणले वेदशास्त्रार्थदर्शिनः, वेदशास्त्रलाई जान्ने भएका विद्वानहरूले पनि यही नै भनेका छन् कि गणेशजी नै परमगति हो। त्यही भएर यस्ता गजवदन भगवान श्री गणेशको शरणमा जाऊ, नमस्कार गर, प्रणाम गर। कोटि नमस्कार, कोटि नमस्कार सिद्धिदाता गणेशलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार सिद्धिदाता गणेशजीलाई कोटि नमस्कार, कोटि नमस्कार,
कोटि नमस्कार सिद्धिदाता गणेशलाई कोटि नमस्कार।
कोटि नमस्कार, कोटि नमस्कार,
सिद्धिदाता गणेशलाई कोटि नमस्कार।
कोटि नमस्कार, कोटि नमस्कार सिद्धिदाता गणेश
कोटि नमस्कार।
श्री विघ्नहर्ता गणेशजीको। यदि तिमीले गणेशजीको स्मरण गरेनौ भने, प्रणाम गरेनौ भने 1000 वर्षसम्म पनि आफ्नो इच्छालाई पूर्ण गर्न सक्ने छैनौ भनेर भगवान ब्रह्माले कसलाई भन्नुभयो? वेदव्यासजीलाई। अब वेदव्यासजीले पुनः प्रश्न गर्नुहुन्छ, कोशो गणेशः।